लाखौं नेपाली अध्ययन तथा रोजगारीका लागि विदेशमा छन्। विदेशमा रहेकाले पनि मतदान गर्न पाउनुपर्छ भन्ने माग उठेको निकै भयो। यसअघिका सबै सरकार अनि राजनीतिक दलले पनि समर्थन गरेकै हुन्। निर्वाचन आयोगले पनि त्यसको तयारी गरेकै हो, तर त्यसका लागि एउटा कानुनको अभाव छ, अर्को प्रविधिको। अहिले यो सरकारले नै विदेशमा रहेका नेपालीले भोट हाल्न पाउने कानुन बनाउन सक्छ र प्रविधि पनि तयार पारिहाल्छ भनेर ठ्याक्कै भनिहाल्ने अवस्था चाहिँ छैन। किनभने निर्वाचन आयोग नै यति छोटो समयमा ती सबै काम गर्न सकिन्छ भन्ने कुरामा ढुक्क देखिँदैन। गृहमन्त्रीले प्रयास गर्ने त भनेका छन्, हेरौँ के हुन्छ। यी त भए मतदाता नामावलीसँग जोडिएका कानुनी कुरा। चुनावका लागि बजेट चाहिन्छ, बजेटका लागि समस्या हुँदैन भनेर नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालले भनिसकेका छन्। कानुन पनि भयो, पैसा पनि भयो। अब रह्यो सुरक्षाको विषय। विगतमा पनि पटक पटकका निर्वाचनमा सुरक्षा दिएका सुरक्षा निकायहरूलाई सरकारले परिचालन गर्न सक्छ, उनीहरूले सुरक्षा उपलब्ध गराइहाल्छन्। दलहरूको विश्वास सरकारले जित्न सक्नुपर्छ। स्वतन्त्र र निष्पक्ष निर्वाचन हुन्छ भन्ने विश्वास दिलाउन सक्नुपर्छ। दलहरू सहभागी भइहाल्छन्।